अनि त्यसपछि म चाहिँ तपाईँहरूको लागि एउटा सानो खण्ड पढेर चाहिँ आजको आराधनालाई सुरु गर्न चाहन्छु। हामी चाहिँ तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ, नभए हामी यत्तिकै सुन्न पनि सक्छौँ। यसमा चाहिँ यसरी लेखेको छ, भजन सङ्ग्रह 93 मा चाहिँ 93मा चाहिँ यसरी लेखेको छ। 93को 4 र 5 पद चाहिँ म तपाईँहरूको लागि पढ्नेछु। जोडसँग आउने समुद्रका छालहरू गर्जनपूर्ण र शक्तिशाली छन्, तर परमप्रभु तिनीहरूमाथि अझ शक्तिशाली हुनुहुन्छ। हे परमप्रभु, तपाईँको नियम सर्वदा चल्नेछ, तपाईँको पवित्र मन्दिर धेरै कालसम्म रहनेछ। यसमा अङ्ग्रेजीमा चाहिँ यसरी लेखिएको छ, Mightier than the thunder of the great waters, mightier than the breakers of the sea, the Lord on high is mighty. Your statutes stand firm. Holiness adorns your house for endless days, O Lord. साँच्चै हाम्रो परमेश्वर चाहिँ हामीले संसारमा सबैभन्दा एकदम शक्तिशाली ठान्ने कुराहरूभन्दा पनि शक्तिशाली हुनुहुन्छ। अनि उहाँको पवित्रता मैले चाहिँ आजको डिभोसनलमा पढे अनुसार चाहिँ हामी चाहिँ सबैभन्दा उहाँको जसरी उहाँ पवित्र हुनुहुन्छ त्यसरी तिमीहरू पनि पवित्र हौ भनेर उहाँले हामीलाई आज्ञा दिनुभएको छ। अनि त्यो चाहिँ हामी आफैले गर्नु चाहिँ त्यो पोसिबलै छैन कि हामी आफै पवित्र हुनु पोसिबल नै छैन। उहाँको ग्रेस बिना we are nothing के, उहाँको अनुग्रह बिना हामी चाहिँ आफै पवित्र हुन सम्भव नै छैन। त्यही भएर आजको मेरो सिकाइ चाहिँ मैले सिकेको आजको डिभोसनलबाट चाहिँ हामीलाई उहाँको खाँचो छ, हामीलाई हाम्रो माइटी हाम्रो शक्तिशाली परमेश्वरको खाँचो छ पवित्र हुनको लागि पनि। अनि त्यसैले आज हामी उहाँलाई यसकै लागि प्रार्थना गर्नेछौँ ताकि we could be Holi, ताकि हामी चाहिँ पवित्र हुन सकौँ बाई his grace, not हाम्रो शक्तिले होइन, हाम्रो समझले होइन, हाम्रो बुद्धि हाम्रो ज्ञानले होइन, तर परमेश्वरको शक्तिले अनि उहाँको ग्रेस र उहाँको अनुग्रहले चाहिँ हामी पवित्र हुन सकौँ भनेर चाहिँ आज हामी त्यो कुरालाई मनन गर्नेछौँ। अनि हामी भजन नम्बर 8, महान ईश्वर 8 हो नि है, हो त्यही गीत भजन गीत गाएर हामी चाहिँ उहाँलाई धन्यवाद दिनेछौँ। साँच्चै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयमा। अनि जसै हामी तपाईँको अगाडि आउँछौँ प्रभु, आज हामी जस्ताको त्यस्तै आउँछौँ। अनि हामीलाई थाहा छ to be holy Lord, and तपाईँको पवित्रतामा अगाडि बढ्नको लागि प्रभु हामीलाई तपाईँको नै खाँचो छ। अनि आज हामी त्यही कुराको लागि माग्छौँ परमेश्वर प्रभु, हामीलाई we need your grace, हामीलाई तपाईँको ग्रेसको खाँचो छ। अनि प्रभु आज हामी त्यही कुरा माग्न चाहन्छौँ प्रभु। अनि आज हामी तपाईँको एकदम सुन्दर सृष्टिको प्रभु हामी बयान गर्छौँ। अनि तपाईँ कति महान हुनुहुन्छ, mightier than the waters Lord, सबैभन्दा शक्तिशाली पानीहरूभन्दा पनि शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अनि आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ईश्वर विचार्छु काम तपाईँको अचम्मको, जो सृष्टि गर्नुभयो, हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। हामी फेरि गाउनेछौँ परमेश्वरलाई। महान ईश्वर विचार्छु काम तपाईँको अचम्मको, जो सृष्टि गर्नुभयो, हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ्य संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बलि उनी क्रुसैमा चढी। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। महान जीवित दयालु परमेश्वर बुवा, हामी तपाईँको अगाडि साँच्चै जस्ताको तस्तै फेरि आउँछौँ अनि आज तपाईँको सृष्टिको बयान पनि गर्न सक्दैनौँ। कति सुन्दर छ प्रभु, अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। अनि राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ। अनि आज हामी तपाईँको अगाडि आउनु योग्यको छैनौँ प्रभु, तर धन्यवाद हामीलाई तपाईँले स्वीकार्नु भएको छ। धन्यवाद तपाईँले यति धेरै रुल्स एन्ड रेगुलेसन्स राखिदिनु भएको छैन तपाईँको अगाडि आएर तपाईँलाई धन्यवादको गीत गाउनलाई प्रभु। आज हामी पापी छौँ अनि हामी पापमै जन्मिएका थियौँ प्रभु, तर आज हामीलाई तपाईँले धुनु भएको छ। आज हामी धर्मी ठहरिएका छौँ येशू तपाईँको बलिदानको कारण। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि we think about it Lord, हामी सोच्छौँ यसको बारेमा अनि we try to comprehend. हामी यो कुरालाई आफ्नै विचारले विचार गर्न प्रयास गर्छौँ, तर हामी सक्दैनौँ प्रभु। हामी असक्षम छौँ। तपाईँको महानता, तपाईँको ग्रेटनेस, तपाईँ को हुनुहुन्छ भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ परमेश्वर। आज हाम्रो इमेजिनेसनमा you are this God, you are that God परमेश्वर, तर you are greater than that. तपाईँ त्योभन्दा पनि महान हुनुहुन्छ। यत्रो 7 billion people on earth and you know what's going on inside of their head. You know what's like how many hair do they have, Lord. अनि आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। हाम्रो कपालमा, हाम्रो टाउकोमा कतिवटा कपाल छ पनि तपाईँ जान्नुहुन्छ। तपाईँ त्यस्तो पर्सनल परमेश्वर हुनुहुन्छ। अनि आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज नथिङ एल्स परमेश्वर, आज केही कुराले पनि हामीलाई हाम्रो त्यो एम्प्टिनेसलाई, हामीमा भएको त्यो खाल्डोलाई, खाल्टोलाई प्रभु, हाम्रो त्यो मुटुको प्वाललाई प्रभु पुर्न सक्दैन, तर केवल तपाईँको प्रेमले। आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उचालिनु भएको होस् प्रभु। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले प्रभु जानेछ। प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। हाम्रो जीवनको आँधी हुरीहरूलाई प्रभु हटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। समुद्रले पनि प्रभु तपाईँको आज्ञा मान्दछ। यो आकाश, यो समय, यो घडीको टिकटिक प्रभु सबै तपाईँको इसारामा, तपाईँको एक चुटकीमा, तपाईँको एक आँखाको निमेषमा सबै कुरा चलिरहेको छ। अनि हामी त्यस्तो परमेश्वरलाई हामी आज आराधना गर्दैछौँ अनि हामी उहाँलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिउँ। आज उहाँको महानता, उहाँको ग्रेटनेसलाई हामी फेरि सम्झनेछौँ, उहाँको बलिदानलाई हामी सम्झनेछौँ अनि हामी उहाँलाई धन्यवाद दिनेछौँ। आफ्नो मुखहरू खोलेर हामी उहाँलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। For everything you have done, for whatever you are, for whoever you are, for whatever we comprehend of whoever you are, Lord. अनि हामी तपाईँको वन्डर्सहरू हेर्छौँ, हामी तपाईँको मिराकल्सहरू हेर्छौँ हाम्रो जीवनमा, अनि हामी त्यस्तै सोच्छौँ प्रभु। अनि you are not just a miracle maker, Lord. तपाईँ केवल एउटा मिराकल गर्नुहुने परमेश्वर, एउटा चमत्कार गर्नुहुने परमेश्वर मात्र हुनुहुन्न, तर तपाईँ बियोन्ड that हुनुहुन्छ। You are so much greater, Lord. अनि हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई आराधना गर्छौँ। हामी कति पनि यो गर्न योग्यको छैनौँ प्रभु। अनि आज हामीलाई क्षमा गर्नुभएको होस्। तपाईँको महानता, तपाईँको पवित्रताको अगाडि आउन हामी पटक्कै योग्यका छैनौँ, तर प्रभु, by your grace make us holy, Lord. आज हामी यही प्रार्थना गर्छौँ, तपाईँको ग्रेसको हामीलाई खाँचो छ, तपाईँको अनुग्रहको हामीलाई, तपाईँको मर्सी अनि तपाईँको दया, तपाईँको प्रेमको हामीलाई खाँचो छ। अनि प्रभु, हामी तपाईँ बिना अधुरो छौँ। अनि आज हामी आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई आराधना, स्तुति, प्रशंसा दिन्छौँ। तपाईँ उचालिनु भएको होस्। हामी तुच्छहरू प्रभुले उचालेको, हामीले चढाएको भेटी प्रभु तपाईँले स्वीकार्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ उचालिनु भएको छ, आज तपाईँ महिमित हुनुभएको छ। हाम्रो यो थोरै हाम्रो हृदयको प्रार्थनाहरू, हाम्रो आराधनाहरूबाट प्रभु तपाईँ उचालिनु भएको छ। अनि धेरै धन्यवाद प्रभु, हामीलाई तपाईँको प्रेजेन्स महसुस गर्ने मौका दिनुभएको छ प्रभु, धेरै धन्यवाद। अनि as we go live our life, हामी जान्छौँ, हाम्रो जीवनहरू, हाम्रो दैनिकीहरू बिताउँछौँ प्रभु। अनि we want you to intervene. हामीलाई तपाईँको इन्टरभेन्सनको खाँचो छ हाम्रो प्रत्येक दैनिकीमा प्रभु। तपाईँ हुनुहोस्, तपाईँ आउनुहोस्। We need you. हामीलाई तपाईँको खाँचो छ परमेश्वर। परमेश्वर बुवा, धन्यवाद हाम्रो बुवा हुनुभएको लागि, हाम्रो साथी हुनुभएको लागि, हाम्रो प्रेमी हुनुभएको लागि धन्यवाद। हामीलाई एउटा फुट स्टेप्स राखिदिनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु। अनि आराधना, स्तुति, प्रशंसा प्रभु तपाईँको हातमा टक्राउँछौँ, तपाईँको पाउमा टक्राउँछौँ, स्वीकार गर्नुभएको होस्। सबै आराधना, स्तुति, प्रशंसा, धन्यवाद, भक्ति, इज्जत तपाईँलाई टक्राउँदै माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाम। आमेन, आमेन, आमेन। हुन्छ, धेरै धन्यवाद समयको लागि। म यो समय फेरि सञ्चालकज्यूलाई।